दैलेखमा माथिल्लो कर्णाली जलविद्युत आयोजना, नौमुले माथिल्लो लोहोरे खोला, माथिल्लो डुङ्गेश्वर पराजुली खोला र लोहोरे खोलामा निर्माणका लागि काम थालिएका जलविद्युत आयोजनाहरू अलपत्र छन्। निर्माण कम्पनीले वर्षौंदेखि विभिन्न बहाना देखाएर नदी खोला होल्ड गर्ने र काम पनि अघि नबढाउँदा आयोजनाको भविष्यलाई लिएर स्थानीयहरू चिन्तित छन्।
यहाँको गरिब जनता पनि भोलिको दिनमा केही न केही त्यहाँभित्रमा बसेर खाओस्, त्यहाँभित्रमा बनाऊ, उसले रोजगार पाओस्, हाम्रो यो ठाउँ बनाओस् भन्ने सम्बन्धमा सबैलाई खुसी लागेको थियो। तर अहिले नबन्दाखेरि साह्रै दुखी लागेको।
जग्गा धनीहरूले पनि आफ्नो हात काटेर दिनुभएको छ, उहाँहरूले मुआवजा पाउनुभएको छैन। र चाहिँ यहाँ काम गर्ने मान्छेहरूले पनि काम गर्नुभएको छ, उहाँहरूले पैसा पाउनुभएको छैन।
लगभग लगभग 8, 9, 10 वर्षदेखि न खेती गर्न पाएका छन्, न खेती लगाउन पाएका छन्, न मुआब्जा राम्रोसँग पाएका छन्, कसैको घट्टहरू गएका छन्।
कर्णाली प्रदेशमा 18,000 मेगावाटभन्दा बढी विद्युत उत्पादन गर्न सक्ने नदीनाला छन्, तर भौगोलिक विकटता, प्रसारण लाइन र आर्थिक स्रोतको कमीका कारण अहिलेसम्म दैलेखबाट 8.25 मेगावाटको दुईवटा मात्र हाइड्रो पावर सञ्चालन भई राष्ट्रिय प्रसारण लाइनमा जोडिएको छ।
इन्भेस्टमेन्टको प्याटर्नले उत्पादन चाहिँ अलिक फरक फरक हुन्छ, तैपनि इकोनोमिकल्ली 18,000 मेगावाट छ भने अब अहिले तत्कालीन अवस्थामा त 8.25 मेगावाट उत्पादन गरेर मात्रै तपाईँको राष्ट्रिय प्रसारण लाइनमा यसले आफ्नो विस्तार गरिरहेको छ।
दैलेखभर 16,600 घरधुरीले मात्र विद्युत सेवा पाएका छन् भने 31,176 घरधुरी बिजुलीबाट वञ्चित रहेका छन्। विद्युतको माग उच्च रहे तापनि ग्रामीण बस्तीमा सरकारले सेवा विस्तार गर्नै सकेको छैन। विद्युत उत्पादनका लागि काम गरिरहेका कम्पनीहरू कोरोनाकालपछि लगानीको स्रोत थप जुटाउन सकेका छैनन्।
अहिलेको आर्थिक मन्दीले गर्दा पैसाको सर्टेज हैन, सबैतिर चारैतर्फ पैसा नहुँदा पनि एकदम समस्या परेको छ। त्यस्तै गरेर अब ट्रान्समिसन लाइनहरू भयो, अब ट्रान्सपोर्टहरू, अब त्यसमा त सबै कुरो जोडिन्छ सर। अब खर्चहरू जति पहिला सोचेको थियो खर्च त्योभन्दा अब बढेपछि त अब पैसाको अलिकति अपुग हुँदा त्यो कोही रोकेको छ सर।
वर्षौंदेखि बिजुलीको आशमा रहेका दैलेखका ग्रामीण क्षेत्रका समुदाय घर नजिकको खोला हेरेर विद्युत कहिले उत्पादन होला भनी पर्खी बसिरहेका छन्। कान्तिपुर समाचारका लागि चक्र भण्डारी, दैलेख।